यिनीहरूको पनि एसईईको रिजल्ट के आयो होला त? पास भयो कि फेल भयो अरे?
पास भयो।
कति गरेर के के गरेर पास भएछ बताइहाल्नु।
पहिला त दह्रो मिहिनेत गरेको थिएँ मैले साथीहरू।
हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र एसईईमा पास हुने सबै विद्यार्थी, अब इष्टमित्र साथीभाइहरूलाई जस्ट फेरि पनि कङ्ग्रेचुलेसन फर के भन्ने के अरे ऊ सुनलाई होइन, त्यही हो। अनि म चाहिँ अहिले घर जाँदैछु। अब यिनीहरूको पनि एसईईको रिजल्ट के आयो होला त? ए अहिले फाइनली कोठामा आइसक्यौँ। अनि हाम्रो रिजल्ट कस्तो आयो, रिजल्ट आएको चाहिँ बेलुकी हो। रिजल्ट कस्तो आयो त? उठ्नु त मैया उही हेरे हेरे यो खँडालो हाले घरमा, यो खँडाहरू यो हाले त हेरे हेरे मोबाइल त हेरे हेरे।
हेर्नु परेन नि।
उतो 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 उतो। ल के छ कस्तो छ रिजल्ट बताइदिउँ त।
त।
पास भयो कि फेल भयो अरे?
पास भयो तिनचोटि दिएर।
त्यही हो, जस्तो रिजल्ट चाहिँ राम्रै आइदियो भनौँ न त। तिनचोटि लाएर चाहिँ बल्ल बल्ल चाहिँ पास भएँ म यहाँ होइन। अहिले नि मोबाइल हेर्ने हो, त्यही 24 घन्टा पढ्ने हेर्ने छैन। अनि त्यस्तै छ होइन। त्यो पनि हाल्ने त्यस किन त्यो खडारो अब भिडियो अपलोड गर्न पाइन्छ। त्यस्तै छ गाइजहरू होइन। यहाँ आइज त एकछिन त्यति पढाउने यहाँ बस।
हजुर भन्नु न। ल भन्नु।
24 घन्टा नेट हो कि एनी टाइम। ल कति गरेर के के गरेर पास भएछ बताएँ अब।
पहिला त दह्रो मिहिनेत गरेको थिएँ मैले साथीहरू। अनि
के कस्तो के मिहिनेत रे?
मिहिनेत।
अरू भन।
अनि तर लेखे अनुसार त पास हुन्छु भन्ने ढुक्कै थियो नि त। त्यही पनि अब रिजल्ट भएन भने कस्तो भयो निकालिदिने भन्ने त्यो डर, मनमा चाहिँ डर एकदमै लागेको थियो अनि साथीहरू। अनि त्यही हो, पास भयो, त्यहीमै खुसी छु। अरू चाहिँ अब के पढ्ने त अहिलेसम्म फिक्स छैन है साथीहरू।
अब के पढ्ने होस् कसो के हो बता।
के पढ्छु भन्ने अब म पछि नै भन्छु हजुरहरूलाई।
पास भयो भयो बल्ल बल्ल पास भएँ होइन, ठिकै पास भए चाहिँ भए पनि भनौँ अब त्यस्तै छ। जे गयामा पनि फेल भएँ, त्यहाँबाट पनि फेरि विषय कटेन, अरू कटे कट्न त अब एउटा बाँकी थियो, त्यसपछि चाहिँ फाइनली अहिले एउटा विषय थियो त्यो पनि कटाइसकेँ। सो गाइजहरू यो विषय कट्यो, जे होस् ह्याप्पी नै छु। अनि अब ल्याप्स बेबी त्यहाँ छिन्, ल्याप्स बेबी। अब के गर्नु यस्तै छ दुखी जिन्दगी है। निद पो लाग्छ हो यार, किन हो होइन, यस्तै हो। जस बुढी चाहिँ पास भयो त्यो चाहिँ खुसी लाग्यो। के पढ्ने कसो पढ्ने अब त्यसको हातमा छ होइन, भनिसकेँ होइन, ठिक छ। जे होस् खुसी लाग्यो पास भएर चाहिँ। अब त्यस्तै छ गाइजहरू है, यस्तै हो। अब हाम्रो चाहिँ बाहिरको नजरहरू चाहिँ यस्तै यस्तै छ भनौँ। जे होस् घर आइयो, घर आएर ब्लगहरू हाल्न पाएको छुइनँ। यहाँ हरियाली मस्तको छ, काँक्राको झाल पुरै देख्नु न, पुरै काँक्राको झाल छ। जे होस् बवाल छ, काँक्राहरू पनि बवाल फलिरह भनौँ, यत्र यता यता छ भनौँ होइन, त्यस्तै छ साथीहरू होइन। बुढीको एक्जाम जे होस् राम्रै लाग्यो। अनि तपाईँहरूलाई यसो इन्फर्मेसन दिनु कस्तो भयो के भयो होइन, एउटा भनेर मात्र मैले हजुरहरूको लागि यो भिडियो बनाएको हो गाइसहरू होइन। त्यही हो, अहिले चाहिँ यस्तो एरियामा छु म, ट्याग प्यान्ट हाफ प्यान्ट लगाएर बसिरहेको छु। अब नुहाउने भने हो के हुन्छ कसो हुन्छ, त्यस्तै छ मेरो साथीहरू, त्यस्तै छ दिनहरू, यस्तैहरू बितिरहेछ भनौँ न त। अब रुवा खान्छ मारिरहेछ, त्यस्तै छ यार लभली गाइजहरू। अब सानो इन्फर्मेसन थियो। आजको भिडियो कस्तो लाग्यो अभिराज फाइन्ड अफ भिडियो। प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। यदि पुरानो हुनुहुन्छ भने लाइक र छोटो मिठो कमेन्ट छोड्नु होला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट डाउन। यस्तो छ भ्यू है, ट्याक्क लाग्यो। सुन्तलाहरू पनि फलिसकेको छ हल्का फुल्का, तल कमला पनि फलिसकेको छ पारी खलङमा। त्यही हो गाइजहरू है, हेर्दै गर्नु होला मिठो मिठो लागेर। म चाहिँ ट्याक्क लगाएर हेरिदिन्छु। ल बाई बाई गाइज, नेक्स्ट भिडियोमा भेटौँला। बवाल गर्नुपर्छ त्यो सर्ट कन्टेन्टहरू आइरहेको छ हाम्रो चाहिँ, माया चाहिँ देखाउनु पऱ्यो कि बब्बाल तरिकाले।